सभामुख डीपी अर्याललाई सोधे, तपाईलाई पनि नेपालले भारतको भूमि मिचेको छ भन्ने लागेको हो? सरकारले नेपाली काङ्ग्रेसको आग्रह, सुकुम्बासीलाई यी 5 सुविधा तुरुन्तै दियोस्। नेकपा एमाले पुनर्गठन प्रतिवेदन मस्यौदामा ओलीले लगाउँदैछन् कैची। ग्यास अभावबारे सरकारले देखाएको चासो, के के विषयमा भए कुराकानी आजको समाचारमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन भ्रमणमा जाने तयारीको चाजोपाजो मिलाउँदै कहिले जाँदैछन् चीन भ्रमण, आजकै समाचारमा यसबारेमा पनि विशेष अपडेट। सांसद राजुनाथ पाण्डेको हरकतबारे रक्षा बमको आक्रोश, राज्यका संस्थामाथि लगातारको प्रहारले देश कमजोर बन्दैछ। ओली प्रचण्डको हतारो बाटोमा माधवकुमार नेपाल, शङ्कर पोखरेलको तगारो। ओलीको चेतावनी, मुख्यमन्त्रीका दावेदारमाथि नयाँ राजनीतिक दबाव। उडान ढिलो हुँदा वा रद्द हुँदा यात्रुलाई एयरलाइन्सले क्षतिपूर्ति दिनुपर्ने, दुर्घटनामा मृत्यु भए झण्डै 1 करोड रुपियाँ क्षतिपूर्ति दिनुपर्ने आजको समाचारमा रहनेछ। काङ्ग्रेस विभाजनको डिलमा पुग्दा काङ्ग्रेस सभापति पूर्व सभापति शेरबहादुर देउबा नेपाल आउँदै काङ्ग्रेस अब एक ढिक्का हुन सक्ला? कुनै पनि सम्भव छैन, आजको समाचारमा रहनेछ। यी र यस्तै विभिन्न समसामयिक विषय छन्। देशभर आज के हुँदैछ, गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाह बीच छलफल भइराखेको छ। के के विषयमा कुराकानी भयो आजको अपडेटमा रहनेछ। र हिन्दू राष्ट्रमा किन हस्ताक्षर गरे सुदन गुरुङले आजको अपडेटमा हामी सँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, नेपाली न्युज पार्टीमा तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। समय अवधिभर हामी सँगै रहनुहोला। नेपाली न्युज पार्टीलाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुनेछ, ताकि नयाँ अपडेट हामी तपाईँहरूमाझ निरन्तर दिइराख्नेछौँ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। तराई मधेसको अवस्थालाई लिएर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाह बालेनलाई ब्रिफिङ गराएका छन्। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाहलाई ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्रीलाई गृहमन्त्रीले 25 मिनट ब्रिफिङ गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सुनसरीको कप्तानगञ्जमा साउन 9 गते दुई समूहबीच विवाद उत्पन्न भएको थियो। त्यसले झडपको स्थिति आएपछि सुरक्षाकर्मीले गोली चलाएका थिए। गोली लागेर स्थानीय 21 वर्षीय ओमप्रकाश मेहताको घटनास्थलमै मृत्यु भएको थियो। गोली लागेर घाइते भएका दुई युवक 22 वर्षीय जयप्रसाद मेहता र 21 वर्षीय रविन्द्र कुमार मेहताको पनि ज्यान गएको छ। कप्तानगञ्जमा युवकको मृत्यु भएपछि विवाद बढ्दै जाँदा सिराहा, धनुषा लगायतका जिल्लामा पनि झडप भएको थियो। सिराहाको गोलबजारमा गोली लागेर स्थानीय गणेश यादवको मृत्यु भएको थियो। मृतकका परिवारसँग सहमति गर्न गृहमन्त्री सुदन गुरुङ सुनसरी र सिराहा पुगेका थिए। उनले आसपासका क्षेत्रको पनि अवलोकन गरेका थिए। तराई मधेसबाट फर्केर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाहलाई ब्रिफिङ गरेका हुन्। तराई मधेसको अवस्था संवेदनशील रहेको गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाहलाई ब्रिफिङ समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने जेनजी अभियन्ता रक्षा बमले राज्यका प्रमुख संस्थामाथि निरन्तर हुने अपमान र अविश्वासको प्रवृत्तिप्रति गम्भीर चिन्ता व्यक्त गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले कर्मचारी, मन्त्री, सांसद, प्रहरी, प्रदेश, स्थानीय तह, न्यायपालिका र सेनासम्मलाई क्रमशः कमजोर बनाउने प्रवृत्तिले अन्तत राष्ट्र नै कमजोर बन्ने चेतावनी दिएकी हुन्। उनले राज्यका संस्थामाथि क्रमिक रूपमा प्रहार हुँदा धेरैले मौनता अपनाएको तर अहिले सेनामाथि समेत प्रश्न उठ्न थालेपछि अवस्था गम्भीर बनेको टिप्पणी गरेकी छन्। बमले संस्थाको निरन्तर अवमूल्यनले राज्यलाई प्रणालीगत असफलतातर्फ धकेल्ने दावी गर्दै समयमै सचेत हुन आग्रह समेत गरेका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। कतिपयले यसलाई राज्य संस्थाको संरक्षणको पक्षमा आएको सशक्त सन्देश भनेका छन् भने केहीले फरक दृष्टिकोण पनि प्रस्तुत गरेका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद राजुनाथ पाण्डेले गोकर्णमा रहेको नेपाली सेनाको ब्यारेकसँग जोडिएको पर्खाल भत्काउन डोजर लिएर आफै पुगेका थिए। पाण्डेले त्यहाँ रहेका सैनिक अधिकृतलाई हप्की दप्की समेत गरेको दृश्य मंगलबार दिनभर चर्चाको विषय बन्यो। सेनाका क्याप्टेन अमिर मान श्रेष्ठले पर्खाल नभत्काउन आग्रह गर्दा पाण्डेले करिडोरको बाटो खोल्न कसैलाई सोध्नु नपर्ने र ब्यारेकको सुरक्षाभन्दा जनता ठुलो भन्दै तर्क गरेका थिए। पाण्डे काशी डोजर लिएर पुगेको र सैनिकसँग सुरक्षाको विषयमा सवाल जवाब गरेको अहिले उनको आलोचना भइराखेको छ। यस विषयलाई लिएर सेना प्रमुख अशोकराज सिगदेलले प्रधानमन्त्री बालेन शाह बालेनसँग भेट गरिसकेका छन् भने प्रधानमन्त्रीको सचिवालयले उनलाई सचेत समेत गराएको छ। राजुनाथ पाण्डेले भने सेनालाई हप्की दप्की गरेको समाचार झुटो भएको दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैनन् भन्ने भनाइलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः व्यवहारमै पुष्टि गरिसकेका छन्। 2 वर्षअघि तिक्ततापूर्ण रूपमा टुटेको उनीहरूको सम्बन्ध अहिले प्रदेश सत्ता बाँडफाँडको सहमतिसम्म आइपुगेको छ। तर यो सहकार्य बाहिर देखिए जति सहज भने छैन, यसको भित्री राजनीति उत्तिकै जटिल छ। ओली र प्रचण्डबीच सहमति भए पनि उनीहरूको योजनाको बाटोमा नेकपा सहसंयोजक माधव कुमार नेपाल र एमाले महासचिव शङ्कर पोखरेल तगारोका रूपमा उभिएका छन्। ओली र प्रचण्डले कम्युनिस्ट आन्दोलनको पुनर्गठन वा कुनै वैचारिक जगमा भन्दा पनि विशुद्ध सत्ता कब्जा गर्ने उद्देश्यले 5 प्रदेशको नेतृत्व भागबण्डा गरेका छन्। गत साउन 9 गते भएको सहमतिमा कोशी, बागमती र लुम्बिनीमा नेकपा एमाले नेतृत्व गर्ने उल्लेख छ भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा नेकपाले नेतृत्व गर्ने भनिएको छ। मध्य प्रदेश र गण्डकीमा अन्य राजनीतिक दलहरूसँगको परामर्शमा सरकारको नेतृत्व र सहभागिताको रूपमा तय गर्ने उल्लेख छ। तर संस्थागत छलफल र विगतका गम्भीर गल्तीहरूको आत्मालोचना नगरी गरिएको यो सहमतिले दुवै पार्टीभित्र व्यापक असन्तुष्ट सिर्जना गरेको छ। 24औं बोतले स्मृति दिवसको मञ्चबाट बोल्दै नेकपा सहसंयोजक माधव कुमार नेपालले ओली प्रचण्डको हतारमा भएको सत्ता समीकरण र वाम एकताको प्रयासमाथि प्रहार गरेका छन्। उनले 2075 सालको एकता र 2077 सालको विघटनलाई स्मरण गराउँदै पर्याप्त बहस, छलफल र गम्भीर समीक्षा बिना गरिने एकता दिगो नहुने चेतावनी दिए। वैचारिक स्पष्टता र सिद्धान्तनिष्ठ राजनीतिलाई पन्छाएर व्यक्तिका इच्छा र स्वार्थमा चल्ने हो भने कम्युनिस्ट आन्दोलन दुई थप दुर्घटनातर्फ धकेलिने भन्दै उनले ओली प्रचण्डको शैलीको तीव्र आलोचना गरेका छन्। अर्कोतर्फ एमाले महासचिव शङ्कर पोखरेलले पनि ओली प्रचण्डको सहमतिप्रति असन्तुष्ट जनाए। उही मञ्चबाट बोल्दै शङ्कर पोखरेलले तत्कालीन नेकपाको गठन र विघटनको गहिरो समीक्षा बिना गरिने जुनसुकै वाम सहकार्य वा एकता निरर्थ हुने ठोकुवा गरेका छन्। नेताहरूका टाउका जोडेर नभई कार्यकर्ताको भावना, स्पष्ट नीति र साझा कार्ययोजना जोडेर मात्रै आन्दोलनको पुनर्जागरण सम्भव भएको पोखरेलको भनाइ छ। यस अर्थमा माधव कुमार नेपाल र शङ्कर पोखरेल केवल असन्तुष्ट नेता मात्र होइनन्, ओली प्रचण्डको राजनीतिक योजनामा ब्रेक लगाउने वैचारिक तरागहरू बनेका छन्। उनीहरूको सन्देश स्पष्ट छ, सत्ता मिलाएर आन्दोलन जोगिँदैन, आन्दोलन जोगेपछि मात्रै सत्ता टिक्छ। यदि यो चेतावनीलाई व्यवस्था गरियो भने प्रदेशको नयाँ समीकरण पनि 2075 सालको नेकपा प्रयोग जस्तै क्षणिक परिघटनामा सीमित हुने जोखिम बढ्छ। सत्ता समीकरणले तत्कालीन अङ्कगणित त मिलाउन सक्छ, तर सिद्धान्त, प्रक्रिया र विश्वासको रसायन नमिलेसम्म वाम एकताको नयाँ अध्याय सफल हुन कठिन छ। ओली प्रचण्डले सत्ता समीकरणलाई प्राथमिकता दिएका छन् भने माधव कुमार नेपाल र शङ्करले त्यसको सिद्धान्त र आधार खोजिराखेका छन्। यही वैचारिक अन्तर नै अहिलेको राजनीतिक द्वन्द्वको केन्द्र बनेको छ। सत्ता बाँडफाँडको तत्काल सरकार बनाउन सके विचार पनि विचार, प्रक्रिया र विश्वासको अभावमा त्यो सहकार्य टिकाउ हुन सक्दैन भन्ने उनीहरूको साझा निष्कर्ष देखिन्छ। त्यस्तै माधव कुमार नेपाल, शङ्कर पोखरेल दुवैले पार्टीभित्र बढ्दो पुस्तान्तरणको बहसलाई पनि कोट्याएका छन्। शीर्ष नेताहरूबीच हुने बन्द कोठी सहमतिले युवा पुस्तामा निराशा बढाएको सन्देश एमाले र नेकपाका युवा नेताहरूले खुल्ला रूपमा दिँदै आएका छन्। यस्तो अवस्थामा संस्थागत प्रक्रियामाथिको जोडले माधव कुमार नेपाल, शङ्कर पोखरेललाई पार्टीभित्र वैचारिक सन्तुलनकर्ताको भूमिकामा उभ्याएको छ। पार्टीभित्रका युवा नेताहरूको आक्रोश, संस्थागत पद्धतिप्रतिको व्यवस्था र माधव शङ्कर पोखरेल जस्ता प्रभावशाली नेताहरूको तीव्र असन्तुष्टिका बीच ओली प्रचण्डको यो छापामार सत्ता राजनीतिका कति दिन टिक्ला यो भने हेर्न बाँकी छ। त्यसकारण पनि प्रदेश सरकारको लागि जुन खिचतानी भइराखेको छ, यो 2 दिनको पिरती नलाउँदा हुन्छ ओली प्रचण्डले, किनकि यो लामो समय टिकाउ हुने सम्भावना छैन। त्यसकारण पनि धेरै लामो समय नजाने भएका कारणले पनि यतिखेर यो विषय चर्चाको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उता नेपाललाई बेवास्ता गर्दै भारत र चीनले लिपुलेख हुँदै व्यापार सुरु गरेका छन्। भारतबाट 16 जना व्यापारी र 4 जना सहयोगी सहित 20 जना व्यापारका लागि लिपुलेख हुँदै तिब्बतको तक्लाकोट गएका छन्। लिपुलेख हुँदै 20 जना भारतीय व्यापारी तिब्बत गएको जानकारी पाएको र त्यसबारे गृह मन्त्रालयलाई जानकारी गराइसकिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी व्रतराज पौडेलले बताए। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जिल्लाबाट आएका कुरा र सञ्चार माध्यममा आएका विषय परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको स्पष्ट पारे। यसको विषयमा परराष्ट्र मन्त्रालयले केही गर्दै होला। यता परराष्ट्र मन्त्रालयले घटनाक्रमको बारेमा अध्ययन भइराखेको जनाएको छ। यसबारे चाँडै औपचारिक जानकारी गराउने मन्त्रालयको भनाइ छ। भारतीय सञ्चार माध्यमका अनुसार चीनले हाल 20 जना भारतीय व्यापारीलाई तिब्बत जान अनुमति दिएको छ। भारतले 155वटा वस्तु आयात गर्ने र त्यसका लागि 62 व्यापारी र 93 जना सहयोगी तिब्बत जाने गरी निर्णय गरिसकेको छ। सोही निर्णय अनुसार पहिलो चरणमा 20 जना भारतीय तिब्बत पुगेका छन्। एनएनआईसँग कुरा गर्दै भारतका सीमा व्यापार सङ्गठनका अध्यक्ष जीवन सिंह रोन्कालीले नाका खुल्ने भएपछि सन् 2019देखि तिब्बतको तक्लाकोट स्थित गोदाममा थन्किएका सामान ल्याउन सहज हुने बताए। 7 वर्षपछि यो मार्ग पुनः सुचारू हुन लागेकोमा व्यापारी तथा स्थानीयहरू उत्साहित भएका छन्। एनएनआईसँग कुरा गर्दै भारतका सीमा व्यापार सङ्गठनका अध्यक्ष जीवन सिंहले सन् 2019को तथ्याङ्क अनुसार करिब 1.9 करोड भारु बराबरको आयात र करिब 1.3 करोड भारु बराबरको निर्यात भएको जनाएका छन्। अब व्यापार अझै बढ्ने उनले विश्वास व्यक्त गरे। चाडपर्वलाई लक्षित गरेर सामान ल्याउन लागि जनाइएको छ। चीनका विदेश मन्त्री वाङ यी एक वर्ष अगाडि भारत भ्रमणमा गएको बेला भारत र चीनबीच लिपुलेखको बाटो हुँदै व्यापार गर्ने सहमति भएको थियो। लिपुलेखको विषयलाई लिएर भारत र चीनबीच सहमति भएपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले परराष्ट्र मन्त्रालय भनेर तत्कालीन नेपाल स्थित भारत र चीनका राजदूतलाई प्रोस्टेट नोट पठाएर सो सहमतिप्रति आपत्ति जनाएका थिए भने यसपालि बालेन सरकार छ र बालेन सरकारले यो विषयलाई कसरी हेरिरहेको छ भन्ने विषय पनि पेचिलो विषय बनेको छ।